Hello everyone, welcome back to my खेत गर्नु साथीहरू। आज चाहिँ मेरो धान काट्ने खेताला हुनुहुन्छ, त्यही भएर म चिसो लगेर जाँदैछु। खाना पनि पाकिरहेको छ, त्यही भएर जाँदैछु है। धान काटिसकिदिनु हुँदैछ होला। मेरो भाउजूहरू बुहारीहरू हुनुहुन्छ, देउरानीहरू। यहाँ मेरो सुँगुर कराउँदैछ। चिसो ल्याइदिएको है भन्नु अरे। मासु भात पाकिसक्यो, अब चिसो खुवाउने अनि एकछिनमा फेरि मासु भात पनि खुवाएर पठाउने मेरो भाउजूहरूलाई बुहारीहरूलाई। कालो चिसो कोक ल्याइदिँदैछु भन्नु अरे। यता हाम्रो दिदीको धान चाहिँ पाकेको छैन, मेरो चाहिँ भटमास पाक्दैछ। यसरी डढेलो डढुवा लागेको छ, देख्न सक्नुहुन्छ साथीहरू। भाइरल भएको त राम्रो। आज यहाँ मेरो धान यसरी भएको छ। यसपालि
मेरो धानमा
फौजी किरा लागेर बिजोग पार्यो, धान खानु दिएन भन्नु अरे। धानको भात नखा नखा भनेको होला किराले पनि।
म चाहिँ खाजा लिएर जाँदैछु भन्नु।
म चाहिँ यहाँ चिसो खाजा लिएर आउँदैछु। यहाँ हाम्रो भाउजू आउनु भएको छ सघाउनु। भोलि पनि पो दुःख दिनुपर्ने रहेछ मैले त। भ्याउनुहुन्छ बिहान? बान्नु अरे ठुल्ठुलो मुठा। लु आउनु आउनु खानु। अहिले सेलेपछि गुलियो मात्रै हुन्छ यो चिसो।
आउनु आउनु खाना भन्दै त्यहाँ भाइरल
लु बाँडेर खानु त।
भरे भाइरल भयो भने खत्तम होला फेरि।
बाँड्नु एक एक गिलास सट सट बाँड्नु, म देखाउने।
गिलास पनि देखाउने जस्तै छ अनुहार पनि लुगा पनि।
के हुन्छ त काम गर्नेले?
गिलास के हो यो?
होइन हौ, म भिडियो बनाउने उ त्यो म्यासेन्जर पो थिचिराखेको हौ। यहाँ मेरो देउरानी फर्स्टचोटि मेरोमा आउनुभएको छ धान काट्नु, मलाई सहयोग गर्नु आउनुभएको छ। अहिले मासु भात पकाएर आएको छु, अब एकछिनमा काटिसकेर खुवाएर पठाउनु भनेको।
अब चिसो खान आँटेको भन्नु न। म चाहिँ यहाँ कोक लिएर बसेको।
ल आउनु है भाउजू, छिटो खानु।
आन्टी चाहिँ यहाँ भर्खर अलि ढिलो ढिलो आउनु हुँदैछ। सासु भनेको सासु नै हुन्छ जे होस्।
गिलास पनि हाम्रो दिदीको खतरा छ, कम त ठुलो छैन।
160 रुपियाँ गोटा मात्रै परेको हो नि त।
कति अरे यो?
160 रुपियाँ गोटा,
ल समाउ है, पिर्लिकै लड्यो भने त गइहाल्छ।
160 रुपियाँ गोटाले पनि काम गर्यो।
यसमा पनि एउटा कप आयो।
आयो आज त।
सधैँ चाहिँ आउँदैन र?
अरू बेला म किनेर ल्याउँथिनँ नि त।
हो र? अफर छ। अब कोक बिक्री हुन थाल्यो होला नि।
दुई पटक होइन, दुई पटक थियो अरे यो
यत्रो थालेर तपाईँ नखानु नि।
म त नखाने, तपाईँहरूले नै खानु।
तिनवटा चिसो तिन गिलास नै हुँदैन क्या।
अनि गिलास पनि कहाँ अनि एकमा
गिलास हेर्नु न यहाँ, गिलास पहिला
तिन बहिनीलाई पुग्यो भयो नि त।
हुन्छ हौ। 3 गिलास चाहिँ हुन्छ है लु, जति जेसुकै कहाँ
पुग्छ हौ।
हाल्दा उहाँ
पुग्छ? पुगेन भने अहिले म तपाईँको यहाँ थप्छु
खानु खानु, पुगेन भने फेरि म दोकानबाट ल्याइदिइहाल्छु नि।
एक लिटर त यहीँ जान्छ, एक लिटर होइन एक पावा जाँदो रहेछ,
जान्छ।
1 लिटर चाहिँ होइन, त्यो आधी
तिन पावा हुन्छ नि त।
किन भरिँदैन भनेर आन्टी?
आधी आधी लिटर भन्दैछ
त्यहाँ आधी लिटर ल्यायो भने नि अलिकति उब्रिन्छ यति।
ए हेर्नु
यसमा।
अढाई पावा पो हुन्छ त कहाँ होइन?
मेरो धान कोही मरुवा लाग्यो, कोही यतिको फलेको छ, पोहोरको जतिको चाहिँ छैन धान।
भोलि नै मुसा बाँध्ने हो र, अलिक सुकेको छैन।
थ्रेसर लगाइहाल्ने रे।
भोलि नै लाउने र
लाउने अरे
अनि यो चिसो धान
हुन्छ अरे त,
सबै लुडा परेर धान त सबै जान्छ त, लुडा पो पर्छ त।
एक दुई दिन त सुकाउनु नि हौ, के को आँट।
भोलिको दिन सुकाउनु अनि पर्सि गर्नु नि।
अरे हुन्छ अरे भनेर भन्छ, कुन त नि के गर्छ।
हरियो धान त सबै लुडा बाटिन्छ।
त्यसो भने त आजै उयो पाँच पाँच राखेको भइहाल्छ।
हिजै भनेको भए बिहान काटेको भए अलिक सुक्थ्यो होइन भाउजू?
हिजो दिउँसोलाई नै भनेको थियो भने पनि हुन्थ्यो नि त। भोलिको दिन चाहिँ सुकाउनु कि, अनि त्यहाँदेखि पर्सि बिहान बाँधेर दिउँसो लगाउनु क्या।
खै अनि मानेकै छैन, भोलि नै बान्ने झाट्ने भन्छ।
सबै लुडा पर्छ पो त, यस्तो बटारिन्छ र नि धान त्यो लुडामा जान्छ क्या, धान आधी धान पो जान्छ त हरियो त।
सबै झर्दैन।
अह झर्दैन, बटारिन्छ क्या। अनि उता टाइम पनि धेरै लाग्छ।
अब घरकोले जे भन्यो त्यही मान्नु पर्यो नि।
खै त्यही त नि, अब उसको जिद्दी गर्छ।
होइन भाइलाई पनि भन्नु नि, लुडा पर्छ अरे त भन्नु नि, लुडा परेर झर्छ, पराल पनि नाश हुन्छ।
पराल त अब यसपालि त नासै त पार्ने होला, बाढी पनि नपाल्ने अरे,
यो पराल त घाँस खान्थ्यो होला हौ, भोलि लानु लगेर।
खाँदैन, त्यो मिसिनमा हालेको एकछिन पर्दा हुन्छ झाँटेको मात्रै।
बाढी नि नल्याउने भन्छ।
तपाईँको जिउ भएन यहाँ म त के छ
लुडा लुडा पर्छ, झर्न त झर्छ कि, लुडा लुडा परेर नि त लुडाभित्र धान बटारिएर जान्छ क्या।
त्यो भित्तामा घाँस छ नि त।
यो रातमै आउँछ हौ।
अब एकछिनमा म भन्छु।
एक दिन चाहिँ सुकाएर पर्सि बिहान बाँधेर दिउँसो झार्दा चाहिँ हुन्छ क्या।
यहीँ छ।
नत्र भोलि दिनभरि सुकाएर आइतबार बाँड्दा उयो झार्दा पनि हुन्छ होला है।
त्यही त भन्दैछु त म।
अन्त भोलिको दिन चाहिँ सुकाउनु
भोलिको दिन सुकाउनु होइन, अनि आइतबार बिहान बान्नु, अनि त्यहाँदेखि ओसार्नु, तलै त लाउने होला होइन।
उफ तल त्यो गाडी भएकोमा ओसार्नु अरे तिरपाल ल्याएर।
ओसार्नु ओसार्नु बानिसकेर ओसार्नु अनि दिउँसो लाउनु क्या। एक दिन त सुक्नुपर्छ हौ नानी, नभए त यो लुडा परेर उयो उसको दाना मात्रै पो पाकेको छ त, गाछ पाकेको छैन।
ए मूर्खाको दबाई हुँदैन भनेको के गर्नु र, म भनी हेर्छु अब एकछिनमा। आया उयो मामाले कोला कहिले लाने हो? अस्तिदेखि लान्छु भनेर रोकिराख्नु भएको छ, पैसा पनि दिनुभएको छैन।
कसले?
घुम्ती हाम्रो मामा ऊ त्यो चिनी चम्पा अनि भोटाङ्गे, उसको त्यो गाडीको धमाधामले भ्याइँदैन भनेर ऊ तम्सेको होला नि।
होइन तम्सेर मात्रै हुँदैन कि, अब खाने हो नाश पार्नु त भएन नि त।
त्यो गाडी कहिले चल्ने अरे र?
गाडी त पहिल्यैदेखि फट्टाफुट्टा चलाउँदैछ तलैबाट।
ए
गाँजा अलिक सुकेको थियो भने चाहिँ हुन्थ्यो।
यो धान सबैले नै पाकेको लगाएको भए यहाँ ट्र्याक्टर बाँझो जोतेर यसो माटो सुक्दै गर्थ्यो नि भाउजू।
सुक्दै गर्थ्यो नि। अब कसैको पाक्ने कसैको
हरियै भइहाल्छ नि।
अन्त नि
तलतिर पनि पाकेको छ त काँचा।
यो भित्तामा घाँस रहेछ, कसले लाने र? तपाईँहरू लानु भरे बाख्रा छोड्नु।
के
उफ त्यो भित्ताको घाँस खाँदैन
खान्छ नि किन
खान्छ
कस्तो खानु अलिकति
यो गिलासमा एक गिलास मही खानु भने त मान्छे त दिनभरि भोकै लाग्दैन।
अलिकति म त
मैले त भर्खर खाइसकेँ।
दिनभरि त होइन, त्यसको 2-3 गिलास चाहिँ खान्छु है दिनमा म पानी,
गाउँदिनु भएछ।
कति कोक?
3 गिलास पानी कोक त
पानी
ए तपाईँ कोक खानु हुँदैन?
खान्न।
भुइँ चाहिँ एक लानु
पानी छोड्नु भयो अहिले।
साह्रै छाती दुख्छ हौ।
थोरै थोरै पानी।
म त नयाँ दोकान गएर 1 लिटरको त सटसट खाँदै मान्छे त।
1 लिटर मात्रै खाने हो र म? आमै 1.5 लिटर 2 लिटर त मेरो खाजा हुन्थ्यो,
हामीलाई यस्तो खाइसक्छ।
अहिले पो छोडेर।
यस्तो
साथी चाहिँदैन त्यसले भने हामीलाई एक एक गिलास दिन्छ, सार्दै खाँदै हामीले त्यो एक गिलास खाइ नसकेर उता
म चाहिँ यहाँ खेतमा आएर गफाडी हुँदैछु है साथीहरू। यता हुनुहुन्छ मेरो भाउजू, बुहारी, मेरो देउरानी।
कन्दा।
ढाड मात्रै देखाएर उता फर्केर चिसो खानु हुँदैछ।
ढाड मात्रै
अब ठुल्ठुलो गिलास त अघि देखाइहालेको छ।
अब सानो
अब सानो खाँदै गरेको अब।
अब यता अब भाउजू अघि सट्टै खाइसक्नु भएछ, अनि खैनी खानुहुँदैछ।
नदेखाउ है, भरे दाजुले देख्नु भने मार्नुहुन्छ, कति इन्दिरा छ मेलामा भन्नुहुन्छ।
ए के हुन्छ? अस्तिको दिन कि पो कि कहिले पो 9 9:30 बजेको थियो।
म चाहिँ पर्मा लाउन आएको है पाटी खेतमा धान काट्नलाई।
अनि 9:30 बजेको थियो, फोन गर्नुभएको थियो भिडियो कल दाजुले। अनि म त ए निद्रा बिच्किन्छ काट भन्नुभयो। फेरि भोलि बिहान दाजु रिसाउनुहुन्छ भने फेरि कल फर्काएको फिर्तै आइदिनु भएन।
सुतिसक्यो होला नि, टिकटक हेर्छन् अनि।
टिकटक बनाउनुहुन्छ, टिकटक हेर्नुहुन्छ, नाचेर भाइरल।
नाच्नुहुन्छ, भर्खरै देखिनुहुन्छ त्यत्रो 4 जनाको बाउ,
चारजना
5 जना।
ए 5 जनाको बाउ
पाँचजनाको,
एकजना घटाउनु हुँदैछ।
मभन्दा 8 वर्ष जेठो हुनुहुन्छ।
र पनि भर्खरै। तर
अनि यस्तो नि त नि, एक लग काम गर्यो खायो अनि
अनि उनीहरूले छोराछोरी जन्माउनु पर्दैन, त्यही छोराछोरी
सोक्न सुर्ता बोक्न भकारी भनेको त्यही त हो नि।
के चाहिँ हुन्छ र नि?
हामी छोरी मान्छे छिट्टो बुढी हुन्छ नि,
अनि छोरी मान्छेले जस्तो छोरा मान्छेले के के भोग्नुपर्छ त?
छोरी मान्छे त एउटा नानी कमाइसक्छ।
अनि छोरी मान्छेले नानी पाउनु पर्यो, हुर्काउनु पर्यो।
एक थोक मात्रै भोग्नु परेको बाबु।
अनि
छोरा मान्छेले अब कमाएर ल्याइदिने चाहिँ अब उनीहरूको कर्तव्य बाध्यता हो। अब देश परदेश त अब धेरै बस्छन् नि, अब बसेका पनि छन्, दुःख नि गरेका छन्, नगरेका त होइन कि। तर छोरी मान्छेले त अब नानीहरू बोक्नु पर्यो, पाहुना
यो छोरी मान्छेलाई चाहिँ धेरै
दाजुको भाइहरू चाहिँ कतिजना हुनुहुन्छ
6 जना
यहाँ? तपाईँसँग हुने दाजु कुन भाइ?
काइला,
आमामामा
तल खडानीमा हुने साइला,
हाल्नुहुन्छ त लाइन 1 नम्बर 2 नम्बर भन्दै,
ल
सबै छन् फेरि।
म चाहिँ 4 नम्बरमा
ला
6 भाइ छोरा 3 दिदी चेली,
छु भन्दै।
अन्त नि हो त्यसरी हाल्नु भयो
ला,
2 जना दिदीहरू हुनुहुन्छ, 1 जना
कि
कहिले कहिले चाहिँ आउनुहुन्छ यहाँ तपाईँकोमा पनि?
बहिनी। आउनुहुन्छ त।
ए
यसपालि दसैँमा चाहिँ जुठो पर अरे आउनु भएन।
कति बज्यो?
ए 12 मिनट भएछ है।
नभए बज्यो
यहाँनिर मेरो भिडियो चाहिँ यहाँनिर यसरी यहाँ धान काट्नु, धान यस्तो फलेर पनि खानु
3:30 सकिन्छ, 4:30 यति हो। उठ खाइसकेको छैन।
म त सट्टै खाएर सक्छ घाँटी पोलेर।
वर्षभरि खाइँदैन, यति पातलो दाना लागेको छ कि।
धान त फलेको रहेछ तर सबै लडेर खतम।
ऊ तल चाहिँ मरुवा लागेर बिजोक।
मरुवालाई
खै त्यो मरुवा लागेको छिन्दैन पो त, हेर्दा त्यस्तो देखिन्छ कि काट्दा छिन्दैन, धराक धराक गर्छ।
लु
यो काट्न सजिलो हुन्छ, यो छिटो पनि हुन्छ।
कुन खालको किरा लागेको नि त्यसो भए?
त्यो मरुवा त टुटिँदैन त त्यस्तो खालको धान त, कस्तो अप्ठ्यारो हुन्छ भने काट्नु।
चुटिँदै पो चुटिँदैन त त्यो त। यति यो गर कि सक्छ कि।
खै हाम्रो लागे बिरुवा कुन चाहिँ लागेको छैन, अब
तपाईँहरू धान काट्नु, म चाहिँ गएर अब के भन्नु दाल पकाउँदिनँ ल, त्यो ग्रेभी पकाएँ मासु।
दाल कसले खान्छ
दाल चाहिँदैन, म त दाल खाँदा खाँदै वाक्क लागेर म दाल त पकाउनु
दाइको दही पनि ल्याइदिनु भएको छ।
के
दही कि मही?
हुन्छ त।
दहीको त त्यसो भने किन दाल कि दाल
अरूले भन्छ दही र मासु नखानु भन्छ,
झन् दही खायो भने मासु पच्छ हो।
हो र? रोग लाग्छ भनेर।
त्यस्ता रोग दहीमै खाँदा रोग लाग्छ न त।
अन्त यस्तो को खाँदा त लाग्दैन।
बरु मासुले चाहिँ बरु होइन, मासु खाइराख्यो भने चाहिँ बरु असर गर्छ अरे।
ल धान मजाले काट्नु होला, म चाहिँ घरमा गएँ।
हस् त।
आजको भिडियो चाहिँ यति नै है साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्नु थाहा
काट्दै पनि एउटा बनाउनु नि, बनाइसकेपछि दिदी काट्दै गरेको नि एउटा बनाउनु नि त नि, बनाइसके
भयो त। यहाँ मैले लगाइसकेँ त, अघिदेखि यहाँ देखाइरहेको छु। अनि
भरे टिकटकमा देखाउनु पर्ने।
भरे टिकटकमा आउँछ हेर्नु पर्छ।
भोलि हो टिकटकमा त लाउँदिनँ म भ्लग।